जानु न।
यसलाई उसमा छुट्टै राख्नै सकिन्छ, पछि पानी परिसकेपछि चाहिँ छुट्टै राखेर काटेर
ए साथी, अब कताडी यताडी यो
भन्दा करिब 13,500 वर्ष अगाडि एउटा धानको उत्पत्ति भएको थियो र त्यो एसियामै धानको उत्पत्ति भएको थियो र सुरुमा चीन र भारतबाट धान विश्वव्यापी रूपमा फैलिँदै गएको यहाँहरूलाई म अनुरोध गर्छु र यहाँहरूलाई अब यस कार्यक्रमलाई हामी औपचारिक रूप दिन गइरहेका छौँ। अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिकाको संयुक्त आयोजनामा आज धान जोन समन्वय समितिले सञ्चालन गर्न गइरहेको बेहोरा म यहाँहरूमा आज अवगत गराउँदछु र आजको यस कार्यक्रमको लाई औपचारिक रूपमा दिनको लागि यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन धान जोन समन्वय समितिका अध्यक्ष संयोजक निर्मल न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हामीहरूकै किसानका नेता आदरणीय नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक एवं धार्मिक व्यक्तित्व नगर उपप्रमुख शान्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गैंडाकोट नगरपालिकाका कार्यकारी अधिकृत आदरणीय व्यक्तित्व झविन्द्र खनाल सरलाई हार्दिक अनुरोध गर्दछु।
माला लगाइदिनु कसले होला नि पार्वतीहरूले। ओ पार्वती माला।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कागजपतिका प्रमुख डाक्टर देवराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज मलाई गैंडाकोट नगरपालिकाको विशेष निर्देशनअनुसार मैले सम्पूर्ण वडा अध्यक्षहरूलाई भन्दा नि एकमुष्ट रूपमा गराउन उहाँको आदेश आएको हुँदा मैले सोही अनुसार आसन ग्रहण गराउन लागेको छु। त्यसमा व्यक्तिगत नाम आएन भने गुनासो नगरिदिनु हुन समेत म विशेष अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका 1 देखि 18 का सम्पूर्ण वडा अध्यक्षहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका कृषि शाखा प्रमुख राजु शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज एकपटक पनि मेसिन आफूले प्रयोग नगरी हाम्रो यस समूहलाई सहयोग गरिदिनु हुने हाम्रा महान व्यक्तित्व जनजागृति सहकारी तथा ताजा फलफुलका अध्यक्ष आदरणीय व्यक्तित्व धर्मराज कणेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले आफूले पनि उद्घाटन नगरिकन यो विषय हामीलाई यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद समेत म टक्राउन चाहन्छु। विनायक सहकारी लगायत सम्पूर्ण सहकारीका अध्यक्षहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र गण्डकी प्रदेशमै पहिलोचोटि धान रोपाइँ कार्यक्रम भएको हुँदा यस विशेष अवसरमा सम्पूर्ण अतिथि लगायत हाम्रा उहाँ सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन गैंडाकोट नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष गोविन्द प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस धान जुन क्षेत्रका सचिवज्यू, आज यस 22औं राष्ट्रिय धान दिवस रोपाई महोत्सवका कार्यक्रमका अध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यू निर्मल नेउपानेज्यू, प्रमुख अतिथिज्यू गैंडाकोट नगरपालिकाका मेयर श्रद्धेय मेयर साहब मदन भक्त अधिकारीज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू र हाम्रो PPM का प्रमुख अनि विभिन्न वडाका वडा अध्यक्ष साथीहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका अध्यक्ष या प्रतिनिधि पात्रहरू र यहाँ उपस्थित सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, साथसाथै गैंडाकोट नगरपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरणका कर्मचारी सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसपछि यहाँ उपस्थित यो संस्थालाई सहयोग गर्नुहुने अथवा धान मेसिन दिएर हुन्छ या बिउ राख्न सहयोग गरेर हुन्छ, यहाँ सहयोग गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र हामी अहिले गण्डकी प्रदेशमै पहिलो यो धान रोपण कार्यक्रम मेसिनद्वारा सुरु गर्न लागिरहेका छौँ। यो के का लागि भने यसलाई हामीले कृषिमा लागत कसरी कम गर्न सकिन्छ भन्ने एउटा उद्देश्यले अब मानिसले अथवा हातले रोप्दाखेरि अलि लागत बढी भयो, यसको मूल्य लागत मूल्य बढी भयो, उत्पादन कम र उत्पादन भइसकेको चिज पनि तपाईँको मूल्य बजार भाउ नै यो नहुने हुँदा कसरी हामीले यो लागत मूल्य कम गरेर उत्पादनमा वृद्धि गर्न सकिन्छ र स्वरोजगार हामी आफै किसान दाजुभाइ दिदीबहिनीहरू स्वरोजगार हुन सकिन्छ भनेर भन्ने हेतुले आज हामीले सुरु गरिएको हो। तर हाम्रो यो संस्थाले 76 सालमै हामी नेपालगञ्जमै गएर यसलाई अनुभव गरेका थियौँ। उसलाई ट्र्याक्टरले तानेर हेर्ने र हामीले धान मान्छेले रोपेर भन्दा मेसिनले रोपेर नै छिटो होला र लागत मूल्य कम होला भन्ने हाम्रो सोच त्यो दिन पनि भएको थियो र आज पनि हाम्रो PPM सहयोग गरेर यो वर्षको कार्यक्रम पनि हाम्रो यो मेसिन खरिदमा परिसकेको छ र मेसिन खरिद गर्ने भनेर हाम्रो पैसा पनि लगभग हाम्रो PPM प्रधानमन्त्री कृषि आधुनिकीकरण उसबाट अफिसबाट गइसकेको छ। त्यसकारण अब हाम्रो यो संस्थाको हाम्रो आफ्नै मेसिन हुनेछ। अब यसलाई लागत कम, अब जोताई मूल्य र रोपाईमा मूल्य र यसमा एउटा कुरो लागत कम कसरी हुन्छ भने हामीलाई सबभन्दा रोपाईमा भन्दा बिउ उखाल्नमा बढी मेहनत हुन्थ्यो भने यसले बिउ उखाल्न पर्दैन।
यो आफै बियाड तयार गर्नलाई अलिकति टाइम लाग्ने हो, त्यो बियाड उखाल्नलाई पर्दैन, त्यसकारण यसको लागत धेरै नै कम हुन्छ। त्यसकारण आगामी वर्षदेखि, अहिले त हामीले सुरुवात मात्रै गर्दैछौँ, आगामी वर्षदेखि हामी चैते धान, जो कि हामी चैते धान 2076 सालदेखि नै हामी चैते धान 18-20 बिघाबाट सुरु गरेर अहिले लगभग हाम्रो भेडाबारी फाँटमा तपाईँको 50 बिघा लगभग बाँकी बसेको थियो। त्यो पनि आगामी वर्ष एक कोलिया पनि बाँकी नरहने हाम्रो प्रण त्यो प्रतिज्ञा छ। सबै त्यही अनुसार बोरिङहरू पनि अहिले पनि ठोकिएका छन्। यसरी धान अहिले धान लिएर गयो, ल लिएर आउनुहोस् भन्यो, अहिले फेरि फिर्ता लिएर जा, तेरो धान चिसो रहेछ, फर्काएरै ल्याउनु पर्यो। अब पिपिएमले पनि आगामी वर्ष हामी सबै ठाउँमा गैंडाकोटभरि नै अथवा यो 11 नम्बर वार्ड, 12 नम्बर वार्ड सबै ठाउँमा हामी असारे धान रोप्छौँ। यसको लागि मिलको व्यवस्थापन र स्थानीय नै ब्रान्ड गरेर चामल उत्पादन गरेर हामीले बेच्न सक्ने टार्गेटमा हामी अगाडि बढ्नेछौँ। किनभने यो 76 सालमै हामीले सुरु गरेको कि हामीले मिसिनबाट धान रोप्ने, गैंडाकोट नगरपालिकाको 11 नम्बर 12 नम्बर वार्ड, त्यति बेला त हामी 11 नम्बरका मात्रै गएका थियौँ। 11 नम्बरलाई चैते धान, पूर्ण चैते धान रोप्ने, 2 धान बाली, एक तोरी, तोरी पनि अघि यो गएको वर्ष बहुत राम्रो भयो, सबै किसानहरू लाग्नुभयो, उत्पादन राम्रो भयो। 18,000को तोरी 12,000मा बिक्दैन अहिले, सबैका घर घरमा तोरी छ भने अब यो यसरी नै यो किसान हामी लगानी गर्दै जाने, यो भाउ घट्दै जाने प्रक्रियाले किसानहरू अलिकति फेरि पहिला जस्तो ऊर्जा थियो, 76, 77, 78मा ऊर्जा थियो, त्यो ऊर्जालाई अलिकति कम हुँदै आइरहेको छ। त्यसकारण हाम्रो पिपिएमको प्रमुख पनि यहीँ हुनुहुन्छ, स्थानीय सरकार प्रमुख पनि यहीँ हुनुहुन्छ। अरूले तपाईँको कहीँ रक्सीको ब्रान्ड बोतलमा हाल्ने भन्छन्, हामीले चामलको ब्रान्ड बोरामा हालेर आगामी वर्षदेखि त यो योजनाका साथ यहाँका किसान, गैंडाकोटका सम्पूर्ण किसान र गण्डकी प्रदेशकै किसान, म त भन्छु गण्डकी प्रदेशै लाग्यौँ भनेदेखि हामीले चामलको मिल राखेर हामीले किसानको धान किनेर त्यो चामल देशभरि बेच्न सक्छौँ। त्यो आइडिया सम्पूर्ण प्राविधिकहरू यहीँ हुनुहुन्छ। जस्तो सुकै चिसो धान भए पनि त्यो चामल हाम्रो अहिलेको यो प्लानले जसरी चिसो धान छ त्यो अनुसारको चामल तयार हुन्छ, चामलै तयार हुन्छ। त्यस कारणले यसलाई अलिकति आगामी वर्षदेखिबाट हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण र हाम्रो स्थानीय सरकार र सङ्घीय सरकारलाई पनि हामीले सँगै लिएर प्रदेश सरकार, अब प्रधानमन्त्रीको त अब सङ्घीय सरकारै भयो, प्रदेश सरकार र कृषि हाम्रो स्थानीय सरकार, हामी यी तिनटै संस्था मिलेर एउटा मिल र स्टोर गर्ने गोदाम, त्यसपछि हाम्रो यो राख्ने गोदामसहित यो हामीले लाग्यौँ भनेदेखि गण्डकी प्रदेशमा पहिलो हामीले मिसिनबाट रोप्यौँ भने गण्डकी प्रदेशकै पहिलो उत्पादन यहाँको स्थानीय सरकारको ब्रान्ड बोरामा चामल ब्रान्ड ठोक्ने गरी अगाडि बढ्ने उद्देश्यका साथ गैंडाकोट 11 अथवा गण्डकी प्रदेशै पुरै लागोस् भन्दै मेरो भनाइ यो सम्पूर्ण वडाध्यक्षको तर्फबाट र यहाँ उपस्थित हुने सबैलाई म यो स्वागत गर्न चाहन्छु। किनभने तपाईँहरू यो नयाँ चिज हामीले त पहिला टाढा गएर देखेका थियौँ भने तपाईँहरू यो नयाँ चिज आएर हेर्दै हुनुहुन्छ। यसको उपयोग गर्न झन्झट लाग्ने हो, तर यसले रोप्दाखेरि सहज र लागत कम हुन्छ है भन्ने कुरामा म प्रष्ट छु। तर एउटा कुरो म आफू जनप्रतिनिधि भएको कारणले एउटा कुरो के छ भने मान्छेमा अलिकति रोजगारमा पनि अलिकति रोजगारी कम हुन्छ कि अहिले एक दिनमा 2000 रुपियाँ घन्टाको 20 रुपियाँ लाँदा रोपारहरूले खाएका छन् भने यसले अलिकति त्यो रोजगार गरेर खानेलाई अलिकति मर्का पर्छ कि, तर त्यसको विकल्प पनि केही आउन सक्छ, त्यसलाई पनि हामी विकल्प फेरि दिन सक्छौँ भन्दै यो सबैलाई यहाँ सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।
चामलको बोरा ब्रान्ड बनाउने हो त, यही हो नि।
हाम्रो नगर 11का वडाध्यक्षले यहाँ स्वागत गरेर गइसक्नुभयो। अब हामी राष्ट्रिय गान गाउन गइरहेका छौँ।
आज हामी कार्यक्रम अलि छुट्याउन गइरहेका छौँ र समयको एकदम व्यस्तताले मेयर साहबले समयलाई विभिन्न ठाउँमा दिनुपर्ने भएको हुँदा हामी आज वक्ताहरूलाई एकदम कटाएका छौँ र आज सर्वप्रथम स्वागत मन्तव्य राखिदिनु हुन हामीलाई मेसिन दिई सहयोग गर्नुहुने हाम्रो छिमेकी जिल्ला जनजागृति हरियाली ताजा फलफुल तथा उत्पादन सहकारी संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र बिचमा एउटा यो सूचना मैले यहाँलाई अवगत गराएँ। हामी कार्यक्रमलाई त एकछिनमा उद्घाटन कार्यक्रम चाहिँ हामीले एकछिन पछि राखेका छौँ। यो उद्घाटन कार्यक्रमको हो। उद्घाटन चाहिँ हामीले यो मेसिनबाट धान रोप्ने हुँदाखेरि अहिले दीप प्रज्वलन गरेर उद्घाटन चाहिँ गरिदिनु हुन र मेन उद्घाटन चाहिँ एकछिनपछि गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। महिला हिले दौड तथा पुरुष हिले दौडमा आफ्नो नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिमेकी जिल्लाका सहकारीका अध्यक्ष तथा हामीलाई आज आफूले पनि प्रयोग नगरी मेसिन दिनुहुने धर्म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक सचिवज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण कृषक मित्रहरू, पत्रकार साथीहरू, सबैमा मेरो नमस्कार।
सरहरू बोल्दा त राम्रो हुन्छ।
र आज
ए पछाडि पछाडि पछाडि।
गैंडाकोट यो हाम्रो नगरपालिका 11मा यो जुन एउटा धान रोप्ने जुन कार्यक्रम छ, आज खुसी लागेको छ। म पनि एउटा छिमेकी जिल्ला चितवन राप्ती नगरपालिका वार्ड नम्बर 5 भण्डाराबाट आउने मौका मिल्यो। हाम्रो यस समूहले सहकारीले आउने वातावरण मिलाउनु भयो र यो मिसिन हाम्रो प्रधानमन्त्री परियोजना भरतपुर चितवनबाट 80%मा प्राप्त भएको थियो। आज यो मिसिन उता उद्घाटन नभइकन यहाँ उद्घाटन हुन गएको छ। हाम्रो मेयर साहेबको चाहिँ प्रमुख अतिथिमा यो जुन उद्घाटन हुँदैछ, यो एउटा के छ रहेछ भने हामी किसानहरूलाई जति लाग्छ खर्च त्यो धेरै कम हुने रहेछ। हामीले यो ल्याउनुको कारण पनि हाम्रो राप्तीमा योभन्दा अगाडि दुईटा मिसनहरू आइसकेको छ। त्यसको गतिविधि, त्यसको हिसाब गर्दा मिसनबाट रोप्दा र किसानहरू आफैले रोप्दा धेरै अन्तर पर्यो। किसानहरूको लागत कम हुने भयो यो मिसनबाट रोप्दा। अब जस्तो 12,000 13,000 एक बिघाको छ भने यो जम्मा 5,000 रोप्नको लागि। तर यसमा अलिकता थोरै बिउको लागि अलिकति हामीले मेहनत गर्नुपर्छ। अरूमा एकदम समस्या केही छैन, एकदम राम्रो छ। अब यसमा यसले रोपेको जति धान योभन्दा अगाडि हामीले भित्र्यायौँ, चितवन जिल्लामा हाम्रो क्षेत्रमा भित्र्यायौँ। अब 2 कुइन्टल 2.5 कुइन्टल भइरहेको ठाउँमा यो 3 कुइन्टल भयो गट्ठाको। किनभने यो अलिकता थोरै हल्का हामीले रोपेभन्दा थोरै हल्का पातलो जस्तो देखिन्छ, तर फलाइमा धेरै राम्रो। अनि यसको चाहिँ यो एउटा गजाउने वातावरण मिल्दो रहेछ। अनि गजाएपछि र यसको स्वच्छ बोट र चाहिँ डाँठहरू भएपछि उत्पादनमा बढी फल्दो रहेछ भन्ने एउटा यसले हाम्रो त्यहाँ त्यो ठाउँमा जानकारी गरायो। र त्यसै गरी यो क्षेत्रमा पनि अहिले यो सहकारीले जुन 85%मा हाम्रो देवराज सरले 85%मा दिँदै हुनुहुन्छ भन्ने कुरा सुनिया। म देवराज सरलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको किसानहरूलाई अब यो नयाँ प्रविधि पनि जानुपर्छ भनेर यहाँको किसानलाई उहाँले 85%मा चाहिँ दिनलाई चाहिँ अब तयार हुनुभएको छ। उहाँलाई प्रधानमन्त्री परियोजनालाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हाम्रो यहाँ समय धेरै छैन, धेरै साथीहरूले बोल्नु पर्ने होला, बोल्नु पनि छ। मैले चाहिँ छोटकरीमा हाम्रो अध्यक्षज्यूले यहाँ यस अघि भर्खरै स्वागत मन्तव्य दिएर जानुभयो। अध्यक्षज्यूले धेरै कुरा राम्रो कुराहरू गर्नुभयो, धेरै मिठो कुरा गर्नुभयो। उहाँले जनप्रतिनिधिको हिसाबले अब त्यति राम्रो हिसाब त अरू जनप्रतिनिधिहरू हाम्रो त्यहाँ क्षेत्रमा त्यति देखिएन। यहाँ त जनप्रतिनिधिले यसो गर्नुपर्छ, यो किसानको लागि हकहितको लागि सबै कुराहरू गर्नुभएको छ, पक्का पनि लागू हुनेछ भन्ने आशा राख्दै अनि यो हाम्रो सहकारी यहाँको जुन अहिले सञ्चालक यहाँको सहकारीलाई धन्यवाद दिँदै र हाम्रो जनजागृति हरियाली ताजा तरकारीलाई पनि यहाँ र म मेरो व्यक्तिगतलाई के अरे व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
मन्तव्य राखिदिनु हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख डाक्टर देवराज अधिकारीज्यूलाई आजको यस कार्यक्रमको औचित्य, धान मेसिनले किन रोप्ने र यसको के के फाइदा छन् र हाम्रो जोनले यसमा के सहयोग गरेको छ त्यो सम्पूर्ण जानकारीसहित आफ्नो भनाइहरू राखिदिनु हुन र स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
बाबुराम दाई, आजको यस 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव जुन हामी गैंडाकोट नगरपालिका र धान जोन सञ्चालन समन्वय समिति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नवलपरासी बर्दघाट सुस्ता पूर्वको संयुक्त तत्वावधानमा आयोजना भइरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका वार्ड अध्यक्षज्यूहरू, साथै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कर्मचारी साथीहरू र मुख्य रूपमा जो श्रम गर्नुहुन्छ, धान उत्पादन लगायत कृषि उत्पादनमा लाग्नु भएको छ, यहाँहरू सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न समूह सहकारी लगायत विभिन्न निकायहरूबाट चाहिँ यहाँ उपस्थित हुनुभएको छ, साथै पत्रकार महानुभावहरू, यो 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको सन्दर्भमा सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई स्वागत तथा शुभकामना भन्न चाहन्छु। त्यो बढाउने हाम्रो जिम्मेवारी छ, जसले चाहिँ यो खेती गर्नुहुन्छ र खेतीका लागि हामी सहजीकरण गरिरहेका छौँ। र अहिलेको सन्दर्भमा चाहिँ अब विभिन्न तहका सरकारहरूको विभिन्न निकायहरू मार्फत चाहिँ हामी किसानहरूको धान लगायतका कृषि बालीहरूको उत्पादन उत्पादकत्व अभिवृद्धि गर्नका लागि लागि परिरहेका छौँ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यसै आबदेखि धान जोन कार्यक्रम विशेष गरी गैंडाकोट नगरपालिकाको विभिन्न 5वटा वाडामा सञ्चालनमा रहेको छ र यहाँहरूलाई विदितै छ, यसको सुरुवाती चरणमा चैते धानको क्षेत्र विस्तार गर्नका लागि हामीले मुख्य रूपमा सिँचाइका पूर्वाधारहरूमा सहजीकरण गरिरहेका छौँ र केही उन्नत प्रविधि जसले चाहिँ धान उत्पादनको लागत न्यूनीकरण गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी लागि परिरहेका छौँ। र यसै वर्ष पनि हाम्रो कोसिस यस प्रकारको मेसिन चाहिँ यहाँको जुन समूहको आवश्यकता अनुसार चाहिँ व्यवस्थापनको लागि हामी लागिरहेका छौँ। र यो मेसिनले धान रोप्दाखेरि जुन हाम्रो धानको उत्पादन लागत अधिक हुने सन्दर्भमा चाहिँ लागत न्यूनीकरण गर्नको लागि जुन धान रोप्ने खेताला, बिउ काट्ने खेतालाको चाहिँ श्रम कम यसको लागत कम गर्नको लागि हामी लागि परिरहेका छौँ। र अहिले यो नमुनाको रूपमा आजको धान दिवसको सन्दर्भ पारेर मेसिनले धान रोप्ने कामको सुरुवात पनि हुँदैछ र यो प्रविधि यहाँहरूलाई चाहिँ देखाउनु र यो प्रविधिमा चाहिँ यहाँहरूको चाहिँ विश्वास दिलाउनु चाहिँ आजको एउटा उद्देश्य पनि हो। र मैले आज धेरै कुरा गरिनँ किनभने हेरेर सिक्ने गरिन्छ र कतिपय जो इच्छुक यसलाई उपयोग गर्ने किसान दाजुभाइहरू चाहिँ उहाँ त्यो मेसिनकै के कसरी गर्न सकिन्छ, कसरी चाहिँ एडजस्टमेन्ट गर्न सकिन्छ, हामीलाई काम लाग्छ कि लाग्दैन, दिगो हुन्छ कि हुँदैन भनेर उहाँहरूले आफ्नो जजमेन्ट गर्दै हुनुहुन्छ। त्यो सन्दर्भमा चाहिँ अब हामीले ढिला नगरिकन मैले जुन चाहिँ हामी सङ्घीय सरकारको एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको धान जोन कार्यक्रम सञ्चालन रहेको छ र प्रदेश मातहत पनि विभिन्न कार्यक्रमहरू रहेको यहाँलाई विदितै छ। र मुख्य रूपमा चाहिँ स्थानीय सरकार जो नगरपालिका गैंडाकोट नगरपालिका यहाँ हुनुहुन्छ उहाँहरूकै अगुवाईमा यस नगरपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यहाँहरूकै अभिभावकत्वमा खास गरी मेयर साहब जो किसानको नजिक रहेर दिनदिनै छिनछिनै यहाँनिर घर दैलोमै हुनुहुन्छ, खेतबारीमै हुनुहुन्छ, उहाँहरूसँगै रहेर हामी चाहिँ आगामी आर्थिक वर्षका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनेछौँ। र अहिले जुन यो हाम्रो देशकै सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो भू राजनैतिक अवस्थाको सन्दर्भलाई जोड्नुपर्छ र धेरै फलाउने कुरा सम्भव रहेछ, तर जुन बजार मूल्यको जुन हाम्रो बसमा नभएको यथार्थ छ यसलाई पनि अरू विकल्प आफ्नै चाहिँ स्थानीय बजारीकरणमा चाहिँ अगाडि बढ्ने हो कि भन्ने जुन वार्ड नम्बर 11 को अध्यक्षज्यूले कुरा राख्नुभयो, यो सन्दर्भलाई पनि हामी आगामी दिनमा विचार गरेर त्यसको लागि अगाडि बढ्नेछौँ। र अहिले जो चाहिँ यहाँ मुख्य रूपमा धान बाली उत्पादनको लागि लागिराख्नु भएको छ र चैते धानको उत्पादकत्व यो जुन बर्खे धानको भन्दा बढी हुने र चैते धानको क्षेत्र विस्तार गर्न सम्भावना रहेकाले चैते धानमा पनि हामी लाग्नुपर्छ र यसका लागि जुन बजारको समस्या छ आगामी दिनमा चाहिँ स्थानीय सरकार र हामी सबै सरकारवालाहरू सँगसँगै रहेर त्यो बजारको वैकल्पिक व्यवस्थापनको लागि पनि राख्नुपर्छ भन्ने लाग्छ। र यो जुन धान दिवस यसरी मनाउनका लागि यहाँ जुन धान जोन सञ्चालन समन्वय समितिका अध्यक्षज्यू, अन्य साथीहरू र स्थानीय मुकुन्द सेन कृषक समूह लगायत अन्य किसान समूह यहाँहरूको जुन जागरुकता रह्यो, जुन तयारी रह्यो, यो तयारीका लागि र सम्पूर्ण महानुभावहरू यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रम सञ्चालनका लागि सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद भन्दै सम्पूर्ण किसान महानुभावहरूलाई हामी सबैलाई चाहिँ धान दिवसको रोपाइँ महोत्सवको चाहिँ शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रधानमन्त्री कृषि आधुनिक परियोजनाका प्रमुख डाक्टर देवराज अधिकारीज्यू। त्यसै गरी अब चुड्का नाच देखाइदिनु म मिलन आमा समूहलाई हार्दिक अनुरोध गर्दछु। मिलन आमा समूह।
छोटो छोटो छ के आला जोर्गी त आत्ताले नै।
नाचको लागि। अब त्यसै गरी आजका एक कुशल प्रशासक गैंडाकोट नगरपालिकालाई ज्यादै माया गर्नुहुने गैंडाकोट नगरपालिकाका कार्यकारी अधिकृत झमेन्द्र खनालज्यूलाई आज शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सिँचाइको समस्याहरू, त्यसको मलको समस्याहरू, विभिन्न समस्याहरू हामी कृषि उपजमा छ। त्यसको व्यवस्थापन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि त्यो विषयमा ध्यान दिएर अगाडि बढिरहेको छ। हामी आफ्नो हिसाबले अहिले चैते धान होस्, एउटा पकेट हुँदै अहिले जोनसम्म आउँदै गर्दा हाम्रो चैते धानको उत्पादन होस्, तोरी उत्पादन होस् अथवा अहिले बर्खे धान उत्पादन होस्, विभिन्न हिसाबले गैंडाकोट नगरपालिका कृषि उत्पादनमा आत्मनिर्भर गर्दै बन्दै गर्दा अहिले बजारीकरणको समस्या छ, त्यो हामीले बुझिरहेका छौँ। हामी समूहहरूसँग पनि, हामी किसान दाजुभाइ दिदीबहिनीहरूसँग पनि नगरपालिकाको हिसाबले हातेमालो गरिरहेका छौँ। आगामी दिनमा अब यसलाई चाहिँ हाम्रो वडाध्यक्षज्यूले भनिसक्नुभयो ब्रान्ड बनाउने र हामी नगरपालिकाको हिसाबले एउटा स्थानीय सरकारको हिसाबले यो कृषिलाई विशेष गरी हामी विकासको एउटा मेरुदण्डको रूपमा लिएका छौँ। त्यसकारण कृषि उत्पादनलाई बढाउनुपर्छ, बजारीकरण जोड्नुपर्छ। यो धान उत्सवलाई उत्सव मात्र नभएर यसलाई वास्तवमै किसानहरूको जीविकोपार्जन गर्ने र दीर्घकालीन आय हुने एउटा माध्यम बनाउनुपर्छ भन्ने हिसाबमा स्थानीय सरकार छ। अब त्यसै सन्दर्भमा आज हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको समन्वयमा समेत एउटा यो हाम्रो सरले यहाँ यो मेसिन पनि हस्तान्तरण गर्नुभयो, जसो यहीँबाट हामी उद्घाटन गर्दैछौँ। यो गण्डकी प्रदेशमै पहिलो अभ्यास हामी यहाँबाट गरिरहेका छौँ। यो एउटा गर्वको कुरा हो। यसले कृषि उपजमा लाग्ने लागत घटाएर जनताहरू लाभान्वित हुने अवस्थाको सिर्जना गर्छ। यस सँगसँगै एउटा श्रमको सम्मानको कुरा पनि छ। हामी श्रमको सम्मान गर्नुपर्छ भन्ने कुरामा पनि आज जोडिरहेका छौँ। एउटा समान ज्याला, सम्पूर्ण रोजगारी विहीन कोही पनि नहोस्, सम्पूर्ण कृषकहरू रोजगारको अवसर सिर्जना होस्। अब म धेरै नभनेर यति शुभकामना दिँदै यो एउटा कार्यक्रम आयोजना गर्नुभयो, समन्वय गर्नुभयो, यो समितिलाई, यो समूहलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः असार 15 को यो धान दिवसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका विशेष अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत झमेन्द्र सर, यहाँले धेरै कुराहरू भनेर जानुभयो र यहाँले गैंडाकोट नगरपालिका 11लाई माया गरिरहनु भएको छ र अझै पनि गर्नुहुनेछ भन्ने आशा एवं विश्वास राखेका छौँ। त्यसै गरी अब जागृति कृषक समूहलाई झर्ना तथा लट्ठी नाचको लागि तयारी रहनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन गैंडाकोट नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख आदरणीय शान्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बाबुराम पराजुलीज्यू। 22औं राष्ट्रिय धान दिवस कार्यक्रमका सभाध्यक्ष, सम्पूर्ण कृषकहरूको मनमुटुमा बस्न सफल मुकुन्द सेन कृषक समूहका अध्यक्ष निर्मल नेउपानेज्यू, श्रद्धेय प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कृषि आधुनिकीकरण परियोजनाका प्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण श्रम गर्ने कृषक आदरणीय हरिराज गौतमज्यू, यसै गरी सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम त आज 22औं राष्ट्रिय धान दिवसका अवसरमा आज भव्यताका साथ कृषि श्रमलाई सम्मान गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा पनि कृषक समूहप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कृषि हाम्रो परम्परादेखि जोडिएको विषय हो। नेपाली परिवेश, नेपाली जनजीवन कृषि माटोसँगै जोडिएको छ। हाम्रो आधार भनेको कृषि नै हो। कृषि जति श्रम गरे पनि श्रमको उचित मूल्य नपाउने कारणले गर्दा गरिरहेको पेसाबाट मान्छेहरू पलायन हुने अवस्था छ। यसको लागि राज्यले पनि सोच्न पर्ने अवस्था छ। कृषिको जुन आयातलाई रोकियो भने मात्रै कृषिले प्राथमिकता पाउनेछ र यहाँका सम्पूर्णले बाँझा खेतहरू कतै पनि बाँकी नराखिकन कृषितर्फ सबैजना लाग्नुहुनेछ र कृषिको आधुनिकीकरण र निर्यात आयातलाई रोकेर निर्याततर्फ हाम्रो राष्ट्रको एउटा योजना बन्यो र मलको पनि जहिले पनि खेती कृषक कृषि प्रधान देश भनिने मल जहिले पनि बाहिरबाट ल्याउनु पर्ने यो परिस्थिति पनि रोकियो भने कृषिको सम्मान हुनेछ भन्दै यो कृषक राष्ट्रिय धान दिवसको अवसरमा आज मानो रोपेर मोरी उब्जाउने दिनमा हामी सबैका बिउ सँगसँगै हामी सबैको माया प्रेम र सद्भाव पनि जोडियोस्, गाँसियोस् र हामीसँग भएका वैमनस्यताहरूलाई असारे बाढीले बगाएर लैजाओस्। हामी सबैको एकता प्रतिबद्धता होस् र कृषिप्रति राज्यको पनि हेर्ने दृष्टिकोण अझ विकसित भएर जाओस् र कृषि नै हो हाम्रो आधार भन्ने किसिमले राज्यले मलको व्यवस्था र कृषिको निर्यातलाई बढाउने र आयातलाई रोक्ने विषयमा राज्यको ध्यान जाओस् भन्दै सम्पूर्ण कृषक समूह, सम्पूर्ण श्रमजीवी हामी सम्पूर्ण उपस्थित र उपस्थित हुन नसक्नुभएका घर घरमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आज 22औं राष्ट्रिय धान दिवसको अवसरमा कृषिको श्रमको सम्मान गर्दै यहाँहरू सबैप्रति हार्दिक हार्दिक शुभकामना र कार्यक्रमको पनि सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस्, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय नगर उपप्रमुख शान्ति कोइरालाज्यू। त्यसै गरी अब आफ्नो झर्रा तथा लट्ठी नाच देखाइदिन जागृति कृषक समूहलाई हार्दिक अनुरोध गर्दछु। जागृति कृषक समूह।
सम्पूर्ण खेलाडीहरूलाई अब एक एकवटा टी सर्ट दिएर अनि खेलको सुरुवात गर्ने हो। त्यसको लागि म क्रमशः नाम बोलाउँछु, उहाँहरू सबै यहाँ आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा महिलातर्फ देवी महतो, देवी महतो अगाडि आइदिनु होला। टी सर्ट नपाएको मात्र आउनु होला है। सङ्गीता महतो, मेदुना महतो, सुरक्षा पौडेल, विमला पौडेल, मोनिका महतो, खै कोही पनि यता यता यहाँनिर आउनु, यहाँनिर आउनु, ल यहाँ यहाँ आइया, तिमीहरू त्यहीँ बस। अनि टिका माया मगर, पञ्चु के हो यो पञ्चु के तिटौरे, पञ्चु तिटौरे, त्यस्तै गरेर निर्माया डुङ्घेली, अनि लालमाया चिटौरे, देवी महतो करख है, देवी महतो दुईजना हुनुहुँदो रहेछ। अनि चन्द्र महतो, सरिता शर्मा, मिना सापकोटा, शर्मिला मगर, गौरी ढकाल, आरजु कटवाल, अनि मिरा धिताल, नमुना छेत्री, छमकुमारी महतो र चन्द्रकला महतो। फेरि मैले फेरि एकचोटि दोहोऱ्याएँ, कोही पनि आए जस्तो लागेन। खेलाडीहरू, सम्पूर्ण खेलाडीहरू महिला हिले दौड प्रतियोगितामा नाम टिपाएको सम्पूर्ण खेलाडीहरूको म फेरि नाम भन्न गइरहेको छु। ल अगाडि नै बढ्नु पर्ने भयो। ल देवी महतो यहाँ आउनु त, देवी महतो यहाँ आउनु, म वाठीमा आउनु, देवी महतो। अनि हुम कुमारी महतो, हुम कुमारी महतो, मोनिका महतो, मोनिका, टिका माया मगर, टिका माया मगर, खै पञ्चु चितौरे, पञ्चु चितौरे हुनुहुन्न? ल ठिक छ। निर्माया लुङ्घेली, निर्माया, ए ल, लालमाया चितौरे, लालमाया चितौरे नि हुनुहुन्न? देवी महतो, देवी महतो, चन्दा महतो, अनि सरिता शर्मा, ए ल भन्छु आउनु। अनि मिना सापकोटा, अगाडि आउनु, अगाडि। शर्मिला मगर, यता अगाडि आउनु, यता अगाडि आउनु। शर्मिला मगर अगाडि आउनु। अनि गौरी ढकाल, आरजु कटुवाल, आरजु, मिरा धिताल, आउनु अगाडि आउनु, अगाडि। मिरा धिताल, नमुना छेत्री, नमुना छेत्री, छम कुमारी महतो, चन्द्रकला महतो, अनि इन्द्र धिताल, इन्द्र धिताल, इन्दिरा धिताल, इन्द्र प्रसाद आचार्य, सुनिल श्रेष्ठ, सुनिल श्रेष्ठ, प्रजापति सापकोटा। अगाडि उभिनु न यार, अलिक खेलाडी यसरी उभिनु क्या, यसरी यसरी नै आऊ। ल प्रजापति सापकोटा, ल बस्नु। अनि कृष्णराज उपाध्याय, अनि सुदीप ढकाल, सुदीप ढकाल, अनि रेशम नेउपाने, रेशम नेउपाने, अगाडि आउनुहोस्। अनि राजेन्द्र श्रेष्ठ अगाडि आउनु। सन्तोष भण्डारी, सन्तोष भण्डारी अगाडि आउनुहोस्, अगाडि आउनु, अगाडि सबैजना अगाडि आइदिनुहोस् है। कमल धिताल, सुदर्शन ढुङ्गाना, दयाराम सापकोटा, दयाराम सापकोटा, अनि हरिप्रसाद जैसी, हरिप्रसाद जैसी, सञ्जय अधिकारी, कृष्णबहादुर छेत्री, प्रेम आचार्य, भानु सापकोटा। तपाईँको नाम लिउँ है, नलिने?
गरिदिनु हुन गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा माला नि छ मेयर साहब, यसो माला छ यता यता,
हरिप्रसाद जैसी।
ल
ठिक हुन्छ, अध्यक्ष लाउने हो।
हुन्छ नि अध्यक्ष।
त्यसै गरी आजको यस कार्यक्रमको उद्घाटन सहित आफ्नो मन्तव्य राखिदिनु हुन गैंडाकोट नगरपालिकाका आदरणीय नगर प्रमुख, हामी सबैका अभिभावक र गैंडाकोट 11लाई ज्यादै माया गर्नुहुने र हाम्रा कुनै पनि योजनाहरूलाई माग्न जाँदा उहाँले दिनुहुने हाम्रा आदरणीय अग्रज आदरणीय दाई यसै भूमिका भूमिपुत्र मदन भक्त अधिकारीज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू,
ल भयो।
नगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पालिका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइहरू र हाम्रा कर्मचारी मित्रहरू, आज 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा आज हामी मेसिनद्वारा धान रोप्ने कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर पहिला चिनिन्थ्यो, तर अहिले आएर फेरि पुरा विदेशबाट चाहिँ धानहरू आयात गरेर चाहिँ हामी नेपालीहरूले आफ्नो जीवन धान्न परिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गैंडाकोट वार्ड नम्बर 11लाई धान जोन चाहिँ क्षेत्र हामीले घोषणा गरिसकेका छौँ। यसैमा हाम्रो धेरै चाहिँ के अरे चैती धानहरू हामीले उत्पादन गरेर बजारीकरण पनि गरिरहेका छौँ। तर गत सालको भन्दा अहिले बजारीकरण अलि केही कम भएको हुनाले किसानहरूलाई अलि मर्का परेको छ। तर मलाई जहाँसम्म लाग्छ यस्तै अवस्था अब आउने छैन होला भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामी यो वडा नम्बर 11लाई धान जोन के अरे घोषणा गरेर आज हामीले यहीँ के अरे मेसिनद्वारा धान रोप्ने कार्यक्रम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण किसान दाजुभाइहरूलाई यसैको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
बाबुराम दाई कता गयो? गोविन्द, बाबुराम दाईसँग, बाबुराम दाई के बाबुराम पराजुली दाईसँग माइक्रोफोन छ, माइक्रोफोनमा त्यो क्यामेराको सानो माइक छ क्या, त्यसलाई टेप निकालेर लिएर आउँछ त्यो माइक।
यत्तिकै त हाम्रो रोपारहरू पनि रोपिदिन्छ, फास्ट रोप्नेहरूले त यत्तिकै रोपिदिन्छ।
रोकिदिन्छन्।
ए बाङ्गो भयो भने झ्याउ हुँदो रहेछ, सिधा लैजानु पर्ने। ल।
ताली भयो, अब नउडाइ नि हुन्छ तपाईँको लागि। अब हिलोमै जानु।
आउँदो रहेछ यार, यो खर्साउँछ पठायो खर्साउँछ।
हेर्नु पऱ्यो कि यहाँको कसरी कतिको दौडिँदो।
आजको यस नतिजाको प्रकाशन गर्दै हुनुहुन्छ।
धन्यवाद सम्पूर्णमा नमस्कार, धन्यवाद। सबैजना यता आइदिनु होला। कृपया यो माइक जहाँनिर बजेको छ, आवाज जहाँबाट निस्केको छ, यहाँ आइदिनु अनुरोध गर्दछु। हामी यो 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 को जुन यो रमाइलो हिले दौड खेल सञ्चालन गरिएको थियो र यहाँहरूको उल्लासमय सहभागिता रहेको थियो, त्यसको नतिजा सार्वजनिक र यो गैंडाकोट नगरपालिकाद्वारा प्रायोजित यो पुरस्कार वितरण कार्यक्रममा आइपुगेका छौँ र यो पुरस्कार वितरणका लागि गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित वार्ड अध्यक्षज्यूहरू, हाम्रो धान जोन सञ्चालन समन्वय समितिका अध्यक्षज्यू लगायत उहाँको टिम, सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, किसान महानुभावहरूलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। हामी ढिला नगरी प्रथम, द्वितीय र तृतीय महिला र पुरुष दुवैतर्फ उहाँहरूको दौडको प्रतिभा अनुसार चाहिँ निर्कुल भइसकेको छ र कृपया चाँडो आइदिनु होला। पुरस्कार लिने सहभागीहरू नै फिल्डमा भए जस्तो लागिरहेको छ। ल हेर्नुहोस्, त्यहाँनिर हिले दौड हिले नाच चलिरहेको छ, हिले कुस्ती भइरहेको छ। ल अब हामी पुरुषबाट पुरस्कार वितरणको लागि सुरु गर्न गइरहेका छौँ। पुरुषतर्फ हिले दौडमा तृतीय हुनुभएको छ राजेन्द्र
राजेन्द्र के हो?
श्रेष्ठ। पुरुषतर्फ तृतीय हुनुभएको छ राजेन्द्र श्रेष्ठ।
ल बधाई छ। ल
प्रमुख प्रशासनिक अधिकृतज्यूबाट टीका तथा यो मेडल हस्तान्तरण गर्न गइरहनु भएको छ। आइदिनु होला सन्तोष भण्डारीज्यू
ल
गर्नुभएको छ। दीपक अधिकारीज्यू कृपया अगाडि आइदिनु होला। दीपक अधिकारीज्यू पुरुष हिले दौडतर्फ प्रथम हुनुभएको छ। महिला हिले दौडतर्फको तृतीय हुनुहुने पञ्चमाया ज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। महिला हिले दौडतर्फ तृतीय हुनुभएको छ। त्यसै गरी महिला हिले दौडतर्फ त्यस्तै महिला हिले दौडतर्फ सङ्गीता महतो।
ल ल खै उता क्यामेरा।
हाम्रो धान जोन सञ्चालन समन्वय समिति निर्मल दाइ खोइ त।
धन्यवाद। अध्यक्षको ल हाम्रो अध्यक्ष कार्यक्रम समापन आउँदै हुनुहुन्छ। अब आजको यस कार्यक्रममा यहाँहरूले जुन एउटा ठुलो जुन उत्साह उमङ्ग साथ यहाँ उपस्थित भइदिनु भयो, यहाँ सम्पूर्णलाई खाजा खानको लागि हाम्रो देउस्थान मन्दिरमा उपस्थित भइदिनु म पुनः विनम्र अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा विभिन्न समयका बावजुद हामीले व्यक्तिगत रूपमा अलिकति आशीर्वाद गर्ने कार्यक्रम राखेका थियौँ, तर समयको परिणले गर्दा हामीले एकमुष्ट गऱ्यौँ, त्यसप्रति म क्षमा याचना गर्दै आजको यस कार्यक्रममा भएका गल्ती कमजोरी म आफै लिँदै मलाई त्यो कमी कमजोरी भएमा क्षमा दिनुहुनेछ भन्दै म आजको कार्यक्रम समापन गरिदिन आजका यस कार्यक्रमका अध्यक्ष मुकुन्द सेन कृषक समूहका अध्यक्ष तथा धान जोन समन्वय समितिका संयोजक निर्मल नेपालज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूमा बिदा हुन्छु। हस्त धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू गैंडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीज्यू, कार्यकारी प्रमुखज्यू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका हाकिम प्रमुख प्रतिनिधिहरू र गैंडाकोट नगरपालिकाबाट आउनुभएका कर्मचारी साथीहरू सबैलाई म निर्मल नेउपानेको तर्फबाट नमस्कार। धेरै कुरा त अब यहाँ सबैले भनिसक्नुभयो। हामी धानमा आत्मनिर्भर हुन खोजिरहेका छौँ। अब सबैभन्दा लागत मूल्य घटाउनको लागि यो गएको चैते धानमा हामीले जुन ट्र्याक्टरको एउटा भाउ रेट कायम गरेका थियौँ, 11 नम्बरमा त अलिअलि लागू भयो, अरू वार्डमा लागू भएन। अर्को कुरा, जुन यो चैते धान काट्नलाई हामीले हार्भेस्टर समितिले 4500मा लिएर आएर 100 रुपियाँ चाहिँ अब यो त्यहाँ काममा खटिने मान्छेलाई हामीले लगाएका थियौँ। त्यसरी हामीले 4600 रुपियाँ ल्याएको थियौँ भने अन्त 6500देखि 7500सम्म घन्टाको लिएर यस्तो अब कमसेकम गैंडाकोट नगरपालिकाले एउटा हार्भेस्टर चाहिँ उपलब्ध गराइदिएको खण्डमा किसानहरूलाई धेरै राहत हुने थियो भन्दै नगरपालिकाले अहिलेसम्म गरेको सहयोग, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरेको सहयोग सबैलाई र आजको कार्यक्रम गर्न सबैले सहयोग गर्नुभएको हुँदा सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।